हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्यानिटरी इन्जिनियरिङको unit 5 physical and chemical treatment of waste वाटरको one of the most important डिजाइनको न्युमेरिकल, जुन चाहिँ ग्रिड च्याम्बरको डिजाइन गर्ने न्युमेरिकल चाहिँ तपाईहरुलाई सोधिरहेको हुन्छ एक्जाममा। यो न्युमेरिकल चाहिँ आज हामी सोल्भ गर्छौँ र च्याप्टर नम्बर 5, 6, 7, 8 बाट चाहिँ सोध्ने भनेको जम्मै डिजाइनको न्युमेरिकलहरू सोध्छ है त। यो डिजाइनको पनि एउटा ग्रिड च्याम्बरको छ, ट्रिकलिङ फिल्टरको छ, स्लज डाइजेसनको छ, सेप्टिक ट्याङ्कको छ। यो सबैभन्दा सजिलो भनेको चाहिँ तपाईँको ग्रिड च्याम्बर र सेप्टिक ट्याङ्क छ है। यो दुईवटा चाहिँ तपाईँहरूलाई सोध्यो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। ट्रिकलिङ फिल्टरमा चाहिँ डिजाइन क्राइटेरियाहरू याद गर्न अलिकति धेरै छ, त्यसै गरी स्लज डाइजेसनमा पनि अलिकति धेरै छ होइन डिजाइन क्राइटेरियाहरू चाहिँ। यो ग्रिड च्याम्बरमा चाहिँ अलिकति सजिलो छ क्या, धेरै डिजाइन क्राइटेरियाहरू याद पनि गर्नुपर्ने छैन है त। ल, यो क्वेसन चाहिँ तपाईँहरूको 2022 को फलमा सोधेको छ। अलिकति डाटाहरू मात्र चेन्ज गर्न सक्छ। क्वेसनहरू सोध्ने भनेको चाहिँ यस्तै हो है त। गिभन डाटाहरू चाहिँ यति नै दिन्छ, यस्तै टाइपको क्वेसनहरू चाहिँ सोध्छ। र यसको लागि सबैभन्दा पहिला हामीले याद गर्नुपर्ने भनेको डिजाइन क्राइटेरिया चाहिँ याद हुन पर्यो क्या। डिजाइन क्राइटेरिया याद हुन पर्यो अनि हामीले यो डिजाइन क्राइटेरियाभित्र पर्ने गरी चाहिँ डिजाइन गर्नु पर्यो कि। जस्तै अब लेन्थ विथ रेसियो हुन्छ, हामीले डिजाइन गरिसकेपछि लेन्थ विथ रेसियो त्यति नै आउनु पर्यो होइन। त्यो डिजाइन क्राइटेरिया चाहिँ हामी हेर्छौँ, त्यसपछि चाहिँ यही अनुसार हामी न्युमेरिकल गर्छौँ है त। पहिला न्युमेरिकल हेरौँ। Design a grid chamber for a sewage flow of 55 million litre per day भनेको है। यो चाहिँ डिस्चार्ज दिएको हो। The specific gravity of a grit particle in that sewage is found from experiment as 2.65। र हाम्रो ग्रिड च्याम्बर भनेको चाहिँ के हो भन्दाखेरिमा तपाईँको अर्ग्यानिक पार्टिकलहरूलाई चाहिँ रिमुभ अथवा सेटल गर्नको लागि जुन डिजाइन गरिन्छ नि हो, त्यसलाई चाहिँ हामी ग्रिड च्याम्बर भनेर भन्छौँ है। जुन अर्ग्यानिक पार्टिकल छ त्यसको साइज भनेको चाहिँ 2.65 स्पेसिफिक ग्राभिटी दियो त्यसको होइन, स्पेसिफिक ग्राभिटी एन्ड टेम्परेचर, त्यसको टेम्परेचर पनि दिएको छ है। यो डाटाहरू चाहिँ सबै दिन्छ कि। Assume size of both organic and inorganic। हाम्रो सिवेजमा त दुईवटा टाइपको मेटेरियल हुनसक्छ नि त, अर्ग्यानिक पनि हुनसक्छ, इनअर्ग्यानिक पनि हुनसक्छ है। इनअर्ग्यानिक भनेको चाहिँ जस्तै सिल्ट भयो होइन, यस्तो क्ले टाइपको भयो, यिनीहरू चाहिँ हाम्रो के भयो त इनअर्ग्यानिक भयो। अर्ग्यानिक भनेको चाहिँ लिभिङ अर्ग्यानिजम जस्तो भयो क्या है। र पार्टिकल एज यिनीहरूको साइज, दुइटैको साइज चाहिँ अहिले बराबर दिएको छ है, 0.21 mm। Take specific gravity of organic matter, organic म्याटरको specific gravity चाहिँ 1.2, युज के को भ्यालु दियो, यो कोफिसियन्ट नै हो, एन्ड एफ भनेको पनि कोफिसियन्ट 0.06। कहिलेकाहीँ यो नदिन पनि सक्छ होइन, यो दिएन भने चाहिँ तपाईँले यही भ्यालु चाहिँ एज्युम गर्दा हुन्छ है त। यसकै नजिक जस्तै 0.06 ठ्याक्कै याद भएन भने 0.07, 0.05 लिँदा हुन्छ। जेनरली चाहिँ 0.06 र 0.03 यसरी याद गर्दा पनि भयो। यही भ्यालु कहिलेकाहीँ दिएन भने यो हामी लिन्छौँ है त। अब यसको लागि डिजाइन क्राइटेरिया हेरौँ पहिला है। डिजाइन क्राइटेरिया याद भइसकेपछि हामीले यही स्टेप फलो गरेर गर्ने हो नि त होइन, त्यही भएर डिजाइन क्राइटेरिया चाहिँ पहिला याद गर्नु पऱ्यो है। Rectangular grid chamber, generally grid chamber चाहिँ रेक्टेङ्गुलर नै हुन्छ, त्यही भएर हामी रेक्टेङ्गुलर ग्रिड च्याम्बरको लागि हेर्छौँ। सबभन्दा पहिला त हामीले कति सिवेजलाई ट्रिट गर्नुपर्ने छ, ट्रिटमेन्ट गर्नुपर्ने छ त्यो निकाल्नु पऱ्यो। त्यो भनेको डिजाइन फ्लो हो। डिजाइन फ्लो कसरी निकाल्छौँ भन्दाखेरिमा पहिला हामीलाई क्यु एभरेज भनेको तपाईँको एभरेज डिस्चार्ज दिएको छ भने त्यसलाई पिक फ्याक्टरले मल्टिप्लाई गर्ने कि। एभरेज भनेको चाहिँ जस्तै बिहान एउटा आयो, अलिकति एकछिनपछि अथवा एक घन्टापछि अथवा हाफ आवरपछि अर्को आयो भने त्यो सबै दिनभरिको जोडेर जतिचोटि आएको छ त्यतिले डिभाइड गऱ्यो भने त त्यो क्यु एभरेज हुन्छ। तर त्यो एभरेजको लागि तपाईँले डिजाइन गर्नुभयो भने चाहिँ बिहानको टाइममा चाहिँ सबैभन्दा धेरै सिवेज हुन्छ नि त, त्यो टाइमको लागि चाहिँ तपाईँको यो ग्रिड च्याम्बरले त काम गर्दैन। त्यही भएर चाहिँ यो एभरेजलाई चाहिँ पिक फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर चाहिँ हामीले के गर्नुपर्छ, डिजाइन फ्लो निकाल्नुपर्छ। र यही डिजाइन फ्लोको लागि हामीले ग्रिड च्याम्बर चाहिँ डिजाइन गर्नु पर्यो है त। त्यही भएर 2.5देखि 3 टाइम्सले चाहिँ एभरेजलाई चाहिँ मल्टिप्लाई गर्ने, जति आउँछ यतिको लागि चाहिँ हामी के गर्छौँ त भन्दा ग्रिड च्याम्बरलाई चाहिँ डिजाइन गर्छौँ। त्यसपछि मिनिमम नम्बर अफ युनिट भनेको दुईवटा हुनै पर्यो होइन, एउटा त रनिङ हुन्छ, मिनिमम दुईवटा हो क्या। अब यहाँभन्दा बढी जति पनि हुनसक्छ है, रिक्वायर्ड अनुसार 3-4वटा पनि हुनसक्छ, तर मिनिमम दुईवटा त चाहियो। एउटा रनिङ हुन्छ नै होइन, एउटा रनिङ हुँदै गर्दाखेरि अर्को चाहिँ के हुन्छ, स्ट्यान्ड बाई हुन्छ क्या। त्यो बिग्रियो भने अथवा त्यसलाई सरसफाइ गर्नु पऱ्यो भने अर्को युज हुन्छ नि त होइन, सिवेज त कन्टिन्यू आइरहेको हुन्छ। त्यही भएर दुईवटा मिनिमम नम्बर चाहिँ चाहियो। त्यसपछि detention time 45 to 90 second लिन्छौँ। यो भनेको कस्तो हो भन्दाखेरिमा तपाईँको जस्तै यहाँनिर यो ग्रिड च्याम्बर हो भने सबभन्दा माथिको पार्टिकललाई हामी हेर्छौँ है त। यो बुझ्यो भनेपछि न्युमेरिकल गर्न केही पनि गाह्रो छैन क्या। सबभन्दा टपको पार्टिकल यो पोइन्टसम्म सेटल भइसक्नु पर्यो नि त होइन र। यो पार्टिकल यहीँ सेटल भयो भने त ठिक छ, तर यसको होरिजेन्टल भेलोसिटी हुन्छ अनि योसँग केही यसलाई त जीले तलतिर पनि तान्छ नि त हैन, यसको स्पेसिफिक ग्राभिटीले त तलतिर पनि तान्छ, त्यही भएर यसको रिजल्टेन्ट भेलोसिटी त यतातिर हुन्छ नि त। र यो पोइन्टसम्म चाहिँ यसले के भइसक्नु पर्यो भन्दाखेरिमा सेटल भइसक्नु पर्यो। र यो पार्टिकल पनि यहाँ भएको सबैभन्दा मिनिमम पार्टिकलको लागि हामीले डिजाइन गर्नुपर्ने हुन्छ कि रियलमा चाहिँ, किनभने हेभियर पार्टिकलको लागि डिजाइन गर्नुभयो भने हेभियर पार्टिकलको त वेट बढी हुन्छ, त्यो वेटले गर्दाखेरि त तल सेटल चाँडो हुन्छ नि त। तर सानो पार्टिकलको त वेट सानो हुन्छ, थोरै हुन्छ, यसले गर्दाखेरि यो अलिकति अगाडि जान्छ, अगाडि जाँदा जाँदा जाँदै यो ठुलो पार्टिकल यहाँ सेटल हुन्थ्यो भने सानो पार्टिकल अलिकति उता सेटल हुन्छ। अब यो सानो पार्टिकल अझ यता सेटल नभएर यो अझ यहाँभन्दा बाहिर जाने सम्भावना पनि धेरै हुन्छ क्या, त्यही भएर पार्सियल्ली सेटल मात्र हुन्छ अझै भन्ने हो भने है त। त्यही भएर हामीले मिनिमम साइजको पार्टिकललाई डिजाइन गर्ने र त्यो पार्टिकल चाहिँ हाम्रो टपको लागि हेर्नु पऱ्यो क्या। यहाँभन्दा तलको पार्टिकल जस्तै यो पार्टिकल यहाँसम्म आउँदाखेरि सेटल हुन्छ भने यहाँभन्दा तलको जस्तै यो पार्टिकल त यहाँ आउनसम्म त सेटल भइहाल्छ नि होइन र। यहाँको पार्टिकल यहाँ पुग्छ भने यो पार्टिकल त त्यतिसम्म त यहीँ सेटल भइहाल्छ नि त है। ल त्यसपछि हाम्रो त्यो टाइम भनेको 45 देखि 90 सेकेन्डसम्म चाहिँ तल सेटल भइसक्नु पऱ्यो है। जेनरली हामी अब यो बिचमा जति लिँदा पनि भयो कि 60 सेकेन्ड जेनरली लिन्छौँ। अब होरिजेन्टल भेलोसिटी भनेको चाहिँ के भयो त भन्दाखेरिमा जस्तै यहाँदेखि गएको यो होरिजेन्टल भेलोसिटी निकाल्नु पऱ्यो भने कसरी निकाल्नु पऱ्यो, discharge divide by B into D, यसको क्रस सेक्सन हेर्नु पऱ्यो होइन। होरिजेन्टल भेलोसिटी 0.15 to 0.3 meter per सेकेन्डको बिचमा आउनु पऱ्यो है त। इफेक्टिभ डेप्थ चाहिँ 1 to 2 मिटरको बिचमा आउनु पऱ्यो। त्यसपछि सर्फेस ओभरफ्लो रेट भनेको चाहिँ क्यू बाई सर्फेस एरिया, यसलाई क्यू डिभाइड बाई एएस पनि भन्न सक्छौँ है त। सर्फेस एरिया हो नि त बी इन्टु एल भनेको है, सर्फेस ओभरफ्लो रेट भन्छ एसओआर भनेको चाहिँ। अनि अर्को छ सेटलिङ भेलोसिटी फर यो जुन डायमिटर हामीलाई दिएको छ साइज, यो चाहिँ 0.2 mm अथवा 0.1देखि 1 mm को लागि जेनरली डिजाइन गरिन्छ। यसको लागि हो भने चाहिँ एउटा फर्मुला छ मोडिफाइड ह्याइजन विलियम भन्ने फर्मुला। यो फर्मुलाबाट चाहिँ हामीले सेटलिङ भेलोसिटी के गर्छौँ, क्यालकुलेट गर्छौँ है। यो डिजाइन क्राइटेरिया हेरिसकेपछि एकछिनपछि न्युमेरिकल एकदमै छोटो हुन्छ क्या, त्यसरी यही अनुसार हामीले गरिहाल्छौँ होइन। त्यही भएर अलिकति डिजाइन क्राइटेरिया चाहिँ अलिकति टाइम लाग्छ है त। यसको फर्मुला हेर्नुहोस्, 0 60.6 SG minus 1, यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा सेटलिङ भेलोसिटी अफ ग्रिड हो नि त, त्यही भएर ग्रिडकै युज गर्नु पऱ्यो क्या। यो डिजी भनेको चाहिँ डायमिटर हो क्या त्यसको है। अनि 3T plus 7T divide by 100, यो टी भनेको टेम्परेचर हो, डिग्री सेल्सियसमै हुन्छ है त। अनि लेन्थ चाहिँ 10देखि 15 मिटर हुनु पऱ्यो, विड्थ चाहिँ लगभग लगभग हामीले एज्युम गर्छौँ जेनरली होइन, 1 मिटर जस्तो एज्युम गर्छौँ है त। अनि फ्री बोर्डलाई चाहिँ 0.15 to 0.3 हुन्छ। अब यो रेन्ज कहिलेकाहीँ याद भएन भने फ्री बोर्ड जेनरली सबै ठाउँमा हेर्नुभयो भने 0.5सम्म चाहिँ हामी यसलाई एडप्ट गर्न सक्छौँ है त। अनि अर्को छ depth for sludge accumulation, sludge जम्मा हुने डेप्थ चाहिँ हामी 0.25देखि 0.5सम्म चाहिँ एज्युम गर्दा हुन्छ कि। यो र यो दुइटै 0.5 भन्दा हुन्छ, केही फरक परेन है त, धेरै याद राख्नु परेन कि रेन्जहरू। अनि चेक गर्ने हो भने होरिजेन्टल भेलोसिटी चेक गर्दाखेरि Q by BD, horizontal velocity त क्यू बाई बिडी हो नि त, यहाँभन्दा अगाडि पनि हामीले हेरिसक्यौँ होइन। क्यू बाई बिडी भनेर एल बाई टी भनेको एउटै हो कि। होरिजेन्टल भेलोसिटी निकाल्दाखेरि त लेन्थ भनेको एल नै हो, टाइम भनेको टी नै हो है। अनि critical self cleansing velocity for organic matter, critical self cleansing velocity यसलाई कहिलेकाहीँ नन स्कोरिङ भेलोसिटी पनि भनेको पाइन्छ होला होइन बुकमा चाहिँ। यसको लागि फर्मुला छ होइन, यो चाहिँ यहाँभन्दा अगाडिको च्याप्टरमा हामीले च्याप्टर 3मा पनि पढेको थियौँ होइन। यो फर्मुला चाहिँ 8K root over 8K divide by F S naught minus, यो हाम्रो के को लागि हेर्दैछौँ, अर्ग्यानिकको लागि हेर्दैछौँ नि त, त्यही भएर स्पेसिफिक ग्राभिटी पनि अर्ग्यानिकको हेर्नु पऱ्यो है, -1 अनि डी not, D not भनेको अर्ग्यानिक भन्न खोजेको है। ल यो भयो तपाईँको सेल्फ क्लिन्जिङ भेलोसिटी, सिल्ड एक्सप्रेसनबाट आएको फर्मुला हो नि त यो त। त्यसपछि यो चाहिँ हाम्रो के को लागि भयो, अर्ग्यानिकको लागि भयो। र इनअर्ग्यानिकको लागि हेर्ने हो, इनअर्ग्यानिक भनेको ग्रिड पार्टिकलको लागि, ग्रिड पार्टिकलको लागि पनि फर्मुला त यही हो होइन, तर यहाँनिर जुन युज भएको छ नि एस not अथवा अर्ग्यानिकको लागि, यहाँ चाहिँ ग्रिडको लागि युज हुनु पऱ्यो। यो अर्ग्यानिकको डायमिटर थियो भने ग्रिडको डायमिटर हुने भयो है त, फर्मुलाहरू सेम हो। ल यति नै हो होइन डिजाइन क्राइटेरियाहरू चाहिँ। For grit inorganic material should settle down, यो भनेको चाहिँ हामीले तिनवटा भेलोसिटी निकाल्यौँ होइन, एउटा होरिजेन्टल भेलोसिटी, अनि एउटा चाहिँ तपाईँले क्रिटिकल सेल्फ क्लिन्जिङ भेलोसिटी निकाल्ने भयो, अर्को चाहिँ यो अर्ग्यानिकको लागि, एउटा इनअर्ग्यानिकको लागि। र यसमा सबैभन्दा ठुलो भेलोसिटी चाहिँ यसको हुनु पऱ्यो क्या, सबभन्दा धेरै होइन। यसको भेलोसिटी धेरै हुनुको मतलब के हुन्छ, यो चाँडो सेटल हुन्छ नि त, यो सेटल भइसकेपछि हाम्रो लगभग डिजाइन ओके हुन्छ क्या। मेन भनेको त हामीले यसै लागि हो नि त डिजाइन गर्ने ग्रिड च्याम्बर चाहिँ है, नामै ग्रिड च्याम्बर छ नि त, त्यही भएर ग्रिड पार्टिकललाई सेटल गराउनको लागि डिजाइन गरिने सबभन्दा धेरै यसकै भयो, त्यसपछि होरिजेन्टल भेलोसिटी, त्यसपछि हाम्रो के हुन्छ अर्ग्यानिकको लागि चाहिँ हुने भयो है त।
अब चाहिँ हामी न्युमेरिकलमा फर्क्यौँ है। यसमा के के दिएको छ हामी यता लेख्छौँ। अब त सजिलो भइहाल्छ होइन, प्रत्येक स्टेपलाई याद गर्दै होइन। Given that sewage flow rate भनेको 50 एमएलडी क्वेसनले दिएको छ होइन, यो भनेको मिलियन लिटर पर डे हो है। अब मिलियनलाई पहिला लिटरमा लिँदाखेरि चाहिँ इन्टु 10को पावर 6 गर्नु पऱ्यो। अब लिटर पर डेमा गयो होइन, मिलियन भनेको 10को पावर 6 हो नि त। अनि यो लिटर जुन छ लिटरलाई मैले के गरेँ, डिभाइड बाई 1000 गरेँ। अब केमा गयो भन्दाखेरिमा लिटर क्युबिक मिटरमा गयो, क्युबिक मिटर पर डे भयो। डेलाई फेरि 24 into 60 into 60 गऱ्यो भने पर सेकेन्डमा गइहाल्यो है त। यो क्यालकुलेट गर्दाखेरि यति आउँछ। त्यसपछि स्पेसिफिक ग्राभिटी अफ ग्रिड दिएको छ होइन, अर्ग्यानिक म्याटरको लागि सबै यो भ्यालुहरू त दिएको छ है। क्वेसनमा हेर्नुभयो भने यहाँसम्म सबै दिएको छ है। अब settling velocity of grit particle of size 0.2 mm भन्दा माथिको लागि हामी फर्मुला युज गर्छौँ भनेको थियौँ नि त। जेनरली तपाईँहरूलाई 0.1देखि 1 एमएमको लागि भन्छ होइन, यतिको लागि छ भने तपाईँले सिधै यो फर्मुला युज गर्दा हुन्छ क्या है। भिएस is equal to यो सेटलिङ भेलोसिटी अफ ग्रिड हो 60.6 SG minus DG 1 into DG 3T plus 70 divide by 100। अब यसमा त सबै भ्यालु दिएको छ नि त, एसजीको भ्यालु पनि दिएको छ, टीको भ्यालु दिएको छ, डिजीको भ्यालु दिएको छ, अरू त कन्सटेन्ट भ्यालु हो। राखिदिनुहोस्, तपाईँको 0.032 meter per second आयो। त्यसपछि यति आइसकेपछि हामीले के भन्यौँ, सेकेन्ड स्टेपमा चाहिँ डिटेन्सन टाइम एजुम गर्छौँ भन्यो नि त। डिटेन्सन टाइम भनेको चाहिँ त्यो तल सेटल भइसक्नुपर्ने टाइम हो होइन, त्यो भनेको 45देखि 90 सेकेन्डसम्म एजुम गर्न पाउँछौँ। र बिचको भ्यालुहरू तपाईँले कसैले 60 लिएला कसैले 75 लिएला, it's depend on you है त। ल 60 सेकेन्ड तपाईँले लिनुभयो। त्यसपछि रिक्वायर्ड क्यापासिटी यति भइसकेपछि अब हामीले निकाल्नुपर्ने डिजाइन भनेको त लेन्थ, ब्रेथ, हाइट यही हो नि त। त्यसपछि चेक गर्ने कुराहरू हो होइन। अब भोल्युम निकाल्नु पऱ्यो नि त, कतिको भोल्युम चाहिँ हामीलाई चाहिन्छ त। भोल्युम निकाल्ने फर्मुला के हो त फेरि डिस्चार्ज इन्टु टाइम नै हो होइन। डिस्चार्ज भनेको त भोल्युम बाई टाइम हो नि त होइन, र क्युबिक मिटर पर सेकेन्ड हो नि त यसको युनिट। त्यही भएर भोल्युम भनेको डिस्चार्ज इन्टु टाइम हो। डिस्चार्ज हामीले निकालिसकेको छौँ अनि टाइम भनेको हामीले 60 सेकेन्ड भनेर एडप्ट गऱ्यौँ भनेपछि 0.64 into 60 discharge by into time. अब यति गर्दाखेरि सेकेन्डले सेकेन्ड गर्दाखेरि क्युबिक मिटर मात्र बच्यो 38.4 क्युबिक मिटर। यतिको भोल्युम चाहिँ हामीलाई चाहिन्छ क्या अब है। अब यति भइसकेपछि रिक्वायर्ड इफेक्टिभ डेप्थ पनि हामी यहाँबाट निकाल्न सक्छौँ। निकाल्ने चिजहरू सबै निकाल्ने हो कि, जस्तै भोल्युम निकाल्दाखेरि हामीलाई के चाहिन्थ्यो, टाइम चाहिन्थ्यो, अर्को डिस्चार्ज चाहिन्थ्यो, दुइटै छ, भोल्युम निकालौँ। अब डेप्थ निकालौँ होइन, भोल्युम भइसकेपछि डेप्थ त निकाल्न सक्छौँ नि त, भोल्युमले डेप्थ आउने होइन होइन। डेप्थ कसरी आउँछ भन्दाखेरिमा हामीसँग सेटलिङ भेलोसिटी छ हेर्नु है त, यहाँदेखि यहाँसम्मको यसलाई डेप्थ भनौँ ल, यो डेप्थ हो। यहाँ भएको पार्टिकल यहाँ पुग्नसम्म लाग्ने टाइमलाई के भन्छौँ हामी, टाइम। त्यही टाइम त हामीले 60 सेकेन्ड एजुम गरेको हो कि होइन, टाइम 60 सेकेन्ड। यहाँदेखि यहाँ लाग्ने टाइम भनेको 60 सेकेन्ड भयो। अनि पार गरेको दूरी जुन छ त्यसलाई हामी डिस्टेन्स भन्छौँ होइन। अनि अर्को के चाहियो, डिस्टेन्स अनि टाइम, भेलोसिटी हामीसँग छ। यहाँदेखि यहाँ आउने भेलोसिटी भनेको हामीले भर्खर निकाल्यौँ सेटलिङ भेलोसिटी समथिङ 0.032 निकाल्यो भने त। अब भेलोसिटी भनेको त युज गर्नु त डिस्टेन्स डिभाइड बाई टाइम हो नि त, distance divide by time, time भनेको 60, यो भनेको 0.032, ल 60 इन्टु 0.032 गऱ्यो भने त डेप्थ आउँदो रहेछ नि त है। Depth is equal to 1.92 meter. र हाम्रो रेन्ज पनि कति छ भने 1देखि 2 मिटरसम्म हुनुपर्छ भनेर भर्खर हामीले पढेको हो नि त होइन र। 1देखि 2 मिटरसम्म भनेपछि हाम्रो रेन्जभित्रै परेको छ अहिले, त्यही भएर यसलाई पनि हामी के भन्न पायौँ, ओके भन्नु पायौँ। यसलाई मात्र ओके भन्न पायौँ, अहिले पुरै डिजाइन ओके छ भन्ने छैन है। र त्यसपछि अब सर्फेस एरिया पनि निकाल्न सक्छौँ नि त। सर्फेस एरिया भनेको चाहिँ तलको सर्फेस एरिया है, जसमा चाहिँ त्यो के हुन्छ, सेटल हुन्छ। सर्फेस एरिया भनेको भोल्युम डिभाइड बाई डेप्थ भनेको कस्तो भयो भने पुरै भोल्युम भनेको के हो त भन्दाखेरिमा यो लेन्थ इन्टु यहाँदेखि उतासम्मको ब्रेथ इन्टु यो डेप्थ, अनि भोल्युम त हामीसँग छ हो कि होइन, डेप्थ पनि हामीसँग छ। यो एल र बी भनेको सर्फेस एरिया पनि त हो नि होइन र। त्यही भएर भी बाई डी गर्नुभयो भने सर्फेस एरिया आउँछ। सर्फेस एरिया भनेको एल इन्टु बी हो र एल अथवा बी, जस्तै हामीले बीलाई 1 मिटर एजुम गर्न पाउँछौँ भनेर भनेको छौँ है त। सजिलो छ क्या, स्टेप चाहिँ याद हुन पर्यो है। रिक्वायर्ड सर्फेस एरिया तपाईँले ठ्याक्कै यही याद गर्नुपर्छ जस्ताको त्यसै भन्ने छैन कि कुनै भ्यालु अगाडि आउँछ भने है त्यो भ्यालु अगाडि निकाल्दा पनि फरक पर्दैन है त। रिक्वायर्ड सर्फेस एरिया भनेको भी बाई डी बुझिहाल्नु भयो, भी निकालेको छौँ, डी भर्खर निकाल्यौँ, सर्फेस एरिया आयो। अब सर्फेस एरिया आइसकेपछि हामीले दुईवटासम्म त मिनिमम नम्बर त प्रोभाइड गर्नुपर्ने छ हो कि होइन। यो जुन 20 आयो नि, यो 20लाई अब यसैलाई 2 गर्नुपर्छ भन्ने चाहिँ छैन है, तर हाम्रो सर्फेस एरिया जुन छ त्यो एरियाको रेन्ज छ कि छैन त्यो हेरौँ पहिला होइन। जस्तै लेन्थ तपाईँले हेर्नुभयो भने त्यसमा हामीले दुई किन गऱ्यौँ भन्ने पनि बुझ्नु पऱ्यो नि त होइन र। जस्तै विथ चाहिँ हेर्नुभयो भने 1 मिटरसम्म हामीले राख्न पाउँछौँ भनेर भनेको छ है। जस्तै विथ 1 मिटर राख्यो भने हेर्नुहोस् त, विथको भ्यालु 1 मिटर राख्यो भने लेन्थको भ्यालु कति आउँछ थाहा छ? L is equal to L into B गरौँ त। एल इन्टु बी गऱ्यो भने हाम्रो भ्यालु त यो कति आएछ भने 20 पोइन्ट समथिङ कति आएछ नि त। ल 20 मानौँ, 20। अब एल बीको भ्यालु 1 राख्यो भने एलको भ्यालु 20 आउँछ कि। अब एलको भ्यालु 20 चाहिँ हाम्रो एक्सेप्टेबल छ कि छैन भने हेर्नु पऱ्यो नि त। एल भनेको फेरि 10देखि 15 मिटरसम्म मात्र हुन पाउँछ भनेको छ। भनेपछि हामीले जति एरिया आएछ त्यो एरियालाई चाहिँ अब के गर्नु पऱ्यो त, दुई भागमा डिभाइड गर्नु पऱ्यो क्या। त्यो सानो एरिया भयो भने विथ 1 मिटर लिँदाखेरि पनि लेन्थ चाहिँ रेन्जभित्र पर्छ नि त है, रेन्जभित्र पर्ने गरी गर्नु पऱ्यो। अब जस्तै सर्फेस एरिया हाम्रो 20 आयो होइन, 19 पोइन्ट समथिङ कति छ होला नत्र यसलाई लगभग नियरली इक्वल टु 20 भन्न मिल्यो है। अब यसलाई चाहिँ मैले के गरेँ भन्दाखेरिमा यति एरियाको यो जुन गिभन डेटा छ नि, यो डेटाको लागि यति सर्फेस एरिया चाहिन्छ भनेको हो नि त डिजाइनबाट त होइन र। यति आयो। तर अब यतिकै एउटा ट्याङ्क बनाउनुभन्दा यही एरिया यति एरिया चाहिँ पुगाउने नै हो, तर दुईवटा ट्याङ्क बनाउँछु पनि त भन्न पायो नि है। अब दुईवटा ट्याङ्क बनाउने हो भने इक्वल साइजको दुईवटा बनाउने हो भने एउटाको एरिया कति हुन्छ त, 10 स्क्वायर मिटर हुने भयो, बुझ्नुभयो है होइन र। दुईवटा सेम इक्वल साइजको बनाउँछु भन्नुभयो भने 10 स्क्वायर मिटरको दुईवटा ग्रिड च्याम्बर बनाउनु पर्यो। दुईवटा ग्रिड च्याम्बर बनाउने कन्फर्म भइसकेपछि विथ कति लिन्छौँ हामी, 1 मिटर हो नि त। विथ एउटाको भ्यालु 1 मिटर लिइसकेपछि अर्को लेन्थ त आइहाल्छ नि, एरिया डिभाइड बाई त्यो ब्रेथ गऱ्यो भने लेन्थ आइहाल्छ। जेनरली 1 मिटर लिनु होला होइन, अनि एरिया जति छ त्यति नै आउँछ कि ब्रेथ। अब इक्जाम टाइममा कसरी याद गरेर जाने भन्दाखेरिमा तपाईँको एरिया 10 15 भन्दा बढी आउने बित्तिकै तपाईँले त्यसलाई दुई भागमा डिभाइड गर्नु होला, किनभने विथ तपाईँले जहिले पनि 1 मिटर एजुम गर्नु होला होइन, सजिलो भयो क्या। 1 मिटर विथ एजुम गर्नु होला, 1 मिटर एजुम गर्ने बित्तिकै एरिया जति आउँछ त्यति नै लेन्थ आउनेवाला छ, तर त्यो लेन्थको रेन्ज भनेको त फेरि 10देखि 15 मिटर मात्र छ। त्यही भएर एरिया यदि 15 भन्दा बढी आयो भने दुई भागमा डिभाइड गर्नुहोस्, यति बुझे पुगिहाल्यो है। र 10देखि 15 मिटरको बिचमा आउनु पऱ्यो, 10 मिटर आयो हाम्रो लेन्थ, ओके। यति भइसकेपछि अब हाम्रो चेक मात्र गर्नु पऱ्यो कि लेन्थ ब्रेथ हाइट आइसक्यो। अब त्यो लेन्थ ब्रेथ हाइट जति निकाल्यौँ त्यो ठिक छ कि छैन भनेपछि हाम्रो भेलोसिटीमा चेक गरौँ है। अब होरिजेन्टल भेलोसिटी चेक गरौँ। होरिजेन्टल भेलोसिटी भनेको त होरिजेन्टल भनेपछि होरिजेन्टल भनेको के हो, लेन्थ हो, पार गरेको के अरे के भन्छ हामी, भेलोसिटी भनेको लेन्थ डिभाइड बाई टाइम हो नि त होइन। लेन्थ भनेको अब यसलाई यसरी पनि लेख्न सकिन्छ, डिस्चार्ज डिभाइड बाई हाम्रो एरिया पनि हो नि त होइन। भेलोसिटी भनेको डिस्चार्ज बाई एरिया पनि हो, किनभने डिस्चार्ज भनेको एरिया इन्टु भेलोसिटी पनि हो नि त। त्यही भएर चाहिँ हामी यसरी पनि गर्न सक्छौँ, एल बाई टी गरेर पनि गर्न सक्छौँ। अब एलको भ्यालु राखिदिनुहोस्, कति आएको छ हाम्रो 10 डिभाइड बाई टीको भ्यालु राखिदिनुहोस्, टीको भ्यालु राख्दाखेरि कति आउँछ भने यति आउँछ। यो राखेर हेर्दा हुन्छ है, यसमा राखिएन छ। एल भनेको हाम्रो 10 अनि टी भनेको 60, 10 बाई 60 गर्नुभयो भने लगभग लगभग यति नै आउँछ है त। यो गर्नुहोस्, 0.167 meter per second आउँछ। अनि हाम्रो रेन्ज भनेको चाहिँ 0.15देखि 0.3 मिटरको रेन्जमा छ भनेपछि यही बिचमा पऱ्यो भने त ओके भयो नि त डिजाइन, यसको लागि ओके भयो। अब अरू चेक गर्दै जाने हो। त्यसपछि क्रिटिकल नन स्कौरिङ और सेल्फ क्लिनिङ भेलोसिटीको लागि चेक गर्ने हो भने चाहिँ भर्खर हामीले यहाँभन्दा अगाडि डिजाइन क्राइटेरियाको लागि फर्मुला हेरेको थियौँ होइन। अर्ग्यानिकको लागि हो भने फर्मुला युज गर्नुहोस् है। यहाँ ओ भयो, यहाँ पनि ओ भयो, यो भ्यालु दिएको छ, यो भ्यालु दिएको छ, अरू भ्यालु त सबै छँदैछ, कन्सट्यान्ट नै हो। राखिदिनु भयो भने 0.08 meter per second आयो। त्यसपछि अब यो अहिले चेक नगर्नुहोस् कि सबै भ्यालु सँगै चेक गर्छौँ। कसरी भने क्रिटिकल अब नन स्कोरिङ फर अब ग्रिड पार्टिकलको लागि अथवा इनअर्ग्यानिक पार्टिकलको लागि पनि सेम फर्मुला युज गर्नुहोस्, भेलोसिटी निकाल्नुहोस्। अब यसको स्पेसिफिक ग्राभिटी युज गर्नु पऱ्यो त होइन, डायमिटर पनि यसको युज गर्नु पऱ्यो, डायमिटर सेम छ भने त्यही युज गर्नुहोस्। यहाँबाट एउटा भ्यालु आउँछ। अब यहाँबाट एउटा इनअर्ग्यानिकको लागि भेलोसिटी आयो, यो अर्ग्यानिकको लागि भेलोसिटी आयो, यो होरिजेन्टलको लागि भेलोसिटी आयो। तिनवटा भेलोसिटी अब कम्पेयर गर्ने र सबैभन्दा ठुलो भेलोसिटी जहिले पनि अर्ग्यानिकको लागि हुनु, इनअर्ग्यानिकको लागि हुनुपर्छ, त्यसपछि होरिजेन्टल हुनुपर्छ, त्यसपछि अर्ग्यानिक हुनुपर्छ। त्यो मिल्यो कि मिलेन हेर्ने कि। अब in grit chamber grit should settle but organic matter should not settle भनेको अर्ग्यानिक म्याटर त्यसमा सेटल हुँदैन होइन, ग्रिड पार्टिकल चाहिँ के हुनु पऱ्यो त, सेटल हुनु पऱ्यो। त्यसको लागि सेटल जुन हुन्छ नि त्यसको तल सेटल हुने भेलोसिटी हो नि त, सेटलिङ भेलोसिटी भनेको त तल जानु पऱ्यो नि त। त्यो सेटलिङ भेलोसिटी सबभन्दा बढी हुनु पऱ्यो र त्यो बढी पनि हेर्नुभयो भने हेर्नु त 0.23 is greater than 0.167 and this 0.167 is horizontal velocity। हाम्रो होरिजेन्टल भेलोसिटी बिचमा पर्छ नि त होइन, त्यही भएर यो बिचमै पऱ्यो। अनि योभन्दा सानो यो छ फेरि है, त्यही भएर हाम्रो डिजाइन चाहिँ ओके भयो क्या बल्ल। यति तिनवटा कुरा चाहिँ चेक गर्नु पऱ्यो तपाईँले लेन्थ, ब्रेथ, हाइट अथवा डेप्थ निकालिसकेपछि। अब यो चेक भइसकेपछि अब बल्ल डिजाइन is okay भयो। अब डिजाइन ओके भइसकेपछि यसमा के गर्नु पऱ्यो, फ्री बोर्ड राख्नु पऱ्यो होइन। फ्री बोर्ड अब जेनरली 0.3 भन्छ, 0.5सम्म राख्दा भयो होइन। रेन्ज थाहा छ भने 0.15देखि 0.3 भन्छ, 0.3 राख्नुहोस्। रेन्ज थाहा छैन भने राख्दा भयो तपाईँले 0.5। त्यसपछि डेप्थ अफ स्लज, स्लजको डेप्थ राख्छौँ यति। त्यसपछि अब टोटल ओभरअल डेप्थ कति भयो त भनेको टोटल डेप्थ के। अब टोटल डेप्थ भनेको यसको आफ्नो इफेक्टिभ डेप्थ प्लस स्लजको depth, accumulation sludge accumulation depth हो यो भनेको। त्यसपछि फ्री बोर्ड तिनटै जोड्नु भयो भने 2.7 मिटर आउँदो रहेछ। अब 2.7 मिटर चाहिँ तपाईँले के गर्नु पऱ्यो त, त्यति डेप्थको चाहिँ ट्याङ्क बनाउनु पऱ्यो क्या, ग्रिड च्याम्बर। ल डेप्थ पनि भयो होइन, लेन्थ ब्रेथ भइसकेको छ। अब provide 3 unit of grit chamber। 3 unit किन राख्छौँ भने दुईवटा युनिट त हाम्रो रेन्ज जुन छ त्यो रनिङमै हुन्छ क्या है। यो गिभन डेटाको लागि दुईवटा त मिनिमम चाहिएकै छ, भनेपछि एउटा चाहिँ स्ट्यान्ड बाई राख्नु पऱ्यो। एउटा मात्र पनि सरसफाइ गर्न अथवा केही बिग्रियो भने मेन्टेनेन्स गर्नु पऱ्यो भने चाहिँ अर्को युज होस् न त होइन। ल त्यही भएर तिनवटा unit grit chamber including 1 extra unit stand by having dimension of each unit भनेको लेन्थ सबैको यति हुनु पऱ्यो होइन, तिनटैको लागि विथ यति हुनु पऱ्यो, डेप्थ चाहिँ यति हुनु पऱ्यो। अब यसको चाहिँ तपाईँले प्लान बनाइदिँदा हुन्छ है, लास्टमा गएर लास्ट बनाएर यसरी प्लान बनाउनु। तिनवटा भनेको छ नि त, तिनवटा साइड बाई साइड राखिदिनुहोस्। अनि अब यो दुईवटामा चाहिँ के हुन्छ, दुईवटा त रनिङ हुन्छ नि त एकैचोटि होइन। यो दुईवटा भनेको जति डिस्चार्ज आउँछ हाम्रो टोटल डिस्चार्जको आधा यसमा जान्छ, आधा यसमा जान्छ है। अनि यहाँबाट निस्किँदाखेरि पनि आधा यहाँबाट निस्किन्छ, आधा यहाँबाट निस्किन्छ। तर कहिलेकाहीँ यो दुईवटा मध्ये कुनै एउटा पनि बिग्रियो भने अथवा एउटालाई पनि मेन्टेनेन्स गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, यहाँबाट एउटा अर्कोमा राख्नु पऱ्यो। त्यही भएर यसमा मैले डट डट गरेर अर्को यहाँ छ है त। अनि यहाँबाट जाँदाखेरि पनि यहाँबाट जान्छ, क्यु बाई टू नै जान्छ यहाँबाट। यो चाहिँ स्ट्यान्ड बाई भयो है। विथ यति भयो, डेप्थ यति भयो, अनि यति भयो। लेन्थ यहाँ एउटा देखाइदियो पुगिहाल्यो है त। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, यसमा गाह्रो छैन है। तपाईँले जस्ट हेर्नु त यसको थोरै डिजाइन क्राइटेरिया मात्रै याद छ भने एक दुईचोटि गर्नुभयो भने यो त गाह्रो छँदै छैन है। यहाँबाट चाहिँ मार्क्स क्यारी गर्न सजिलो छ र सोधिराखेको पनि हुन्छ है त। ल आजको लागि यति नै। अब यसपछि चाहिँ हामी फेरि एउटा ग्रिड च्याम्बरको सोधेको छ भने त्यो न्युमेरिकल गर्छौँ, छैन भने नेक्स्ट च्याप्टरको न्युमेरिकलहरू चाहिँ हामी सोल्भ गर्छौँ है त। यदि तपाईँहरूलाई चाहिँ सेनिटरीको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर मैले डिस्क्रिप्सनमा दिएको छु। त्यसमा चाहिँ तपाईँले कम्प्लिट नोट पाउनुहुन्छ, सिलेबस पाउनुहुन्छ, त्यसमा ओल्ड क्वेसन पनि पाउनुहुन्छ है त। न्युमेरिकल र थ्योरी सबै भइहाल्छ। ल आजको लागि यति नै, हस्, thank you.